प्रतिक्रान्ति भनेर त्यसको विरुद्ध आम जनता र विभिन्न जनताका समुदायलाई अपिल गरेर सडकमा थियौँ र हामीले एक चरणको आन्दोलनद्वारा त्यसलाई पराजित गऱ्यौँ। फेरि हामीले हाम्रा उपलब्धिको रक्षा गऱ्यौँ भन्दै थियौँ। फेरि जेठ 8 गते प्रतिगमन या प्रतिक्रान्ति भाग 2 अझ खतरनाक ढङ्गले आएको हामीले महसुस गऱ्यौँ र राजनीतिक उसमा हामी वाम लोकतान्त्रिक गठबन्धन बनाएर 5 दलले त्यसका विरुद्धको सङ्घर्षमा हामी अगाडि बढ्यौँ र असार 28 गते जाँदा हामीले त्यसलाई पराजित गऱ्यौँ। तर हामीले के महसुस गऱ्यौँ भने हामीले त्यसलाई पराजित गरेर मात्रै पुग्दैन, त्यसको रक्षा र त्यसको विकासको निम्ति र त्यो प्रतिगमन र प्रतिक्रान्तिको माथि चुनौती रहँदासम्म चाहिँ हामीले त्यो गठबन्धनलाई अगाडि लैजानुपर्छ भनेर हामी निष्कर्षमा पुग्यौँ। र यति बेला केन्द्रमा प्रदेशमा त्यो प्रकारको गठबन्धन अगाडि बढेको छ र हामीले तलैसम्म लैजाने पनि हामीले कोसिस गरेका छौँ। हामीले केन्द्रमा सङ्घीय सरकार गठबन्धनको मात्रै बनाएनौँ, यति बेला सातै प्रदेश गठबन्धनको सरकारबाट सञ्चालित भइराखेको छ र हामीले प्रतिगमनको खतरा हुँदासम्म लामो अझै अगाडिसम्म पनि यो गठबन्धनलाई लैजानुपर्छ भन्ने राजनीतिक पार्टीहरूको बिचको समझदारी र त्यो बुझाइलाई आज त्यसैका धन्य भातृ सङ्गठनको रूपमा रहेको यो इन्जिनियरिङ मोर्चाले पनि अनुसरण गरेको देख्दा मलाई ज्यादै खुसी लागेको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र मलाई के विश्वास छ भने तपाईँहरूले जुन प्यानल खडा गर्नुभएको छ गठजोड, यो विजयी हुनेछ भन्ने पनि मलाई विश्वास छ। म अग्रिम बधाई भन्न चाहन्छु, किनकि 2 वर्ष अगाडिको गठबन्धन त्यसबाट विजयी भएको टिम पनि यहीँ छ। राजनीतिक गठबन्धन र त्यसको अहिले 8वटा सरकार सङ्घ र 7वटा प्रदेश पनि सँगसँगै चलेको छ र तल स्थानीय सरकार सम्म पनि त्यो प्रकारको कुनै न कुनै ढङ्गको यही समझदारीबाट गठबन्धन अगाडि बढेको छ। त्यसैले राजनीतिक प्रकारले चाहिँ तपाईँहरूको विजय सुनिश्चित छ। अर्को इन्जिनियरिङको हिसाबले पनि इन्जिनियर भनेको देश बनाउने जनशक्ति हो। हामीले नयाँ नेपाल, समृद्ध नेपाल, समुन्नतिको नेपाल अनि समाजवादको आधार तयार पार्दै अनि हामी समाजवादको मा अगाडि बढ्ने कुरा हाम्रा राजनीतिक पार्टीका नीति योजना कार्यक्रम मात्रै होइन, हामीले लेखेको संविधानमा पनि निर्दिष्ट गरेका छौँ। यो त्यो समाजवादको खाका कोर्ने एउटा महत्त्वपूर्ण जनशक्ति इन्जिनियर हो। त्यसैले त्यो अग्रगमन, त्यो समाजवाद जो विज्ञान र तथ्यमा आधारित समाज विज्ञानसित समेत मेल खान्छ, यो सङ्गठन त्यो अग्रगमन, त्यो जनशक्ति एउटा इन्जिनियरले अग्रगमन बाहेक अरूलाई त्यसले रोज्न सक्दिन। त्यसैले पनि तपाईँहरू देश बनाउने, नयाँ नेपाल बनाउने सपना देखेका, आकाङ्क्षा राखेका, उद्देश्य राखेका, भावना पालेका सबै इन्जिनियरको मत तपाईँहरूले पाउनुहुनेछ र विजय बन्नुहुनेछ, मलाई विश्वास छ। तपाईँहरूलाई बधाई र शुभकामना। हामी भौतिक पूर्वाधारको विकास होस् या त पूर्वाधारको विकासबाट थप जनशक्तिको विकास या त्यसको जगबाट आर्थिक विकास गर्ने एउटा महत्त्वपूर्ण निकाय इन्जिनियरिङ हो। बरु त्यसलाई भने जतिकै त्यसको समग्र क्षमतालाई त्यो क्षेत्रमा लगाउने कुरामा कहीँ न कहीँ हामी पार्टीहरूले पनि पुरा ध्यान दिएका छैनौँ कि कहिलेकाहीँ म आफैलाई पनि महसुस हुन्छ। आफ्ना नीति बनाउने बेलामा, आफ्ना कार्यक्रम बनाउने बेलामा, आफ्ना योजना बनाउने बेलामा त्यो इन्जिनियरिङ जनशक्ति जो समाजको एउटा उत्कृष्ट जनशक्ति पनि हो, किनकि शैक्षिक हिसाबले अलि आफूलाई सक्षम र अलि अगुवा जनशक्ति नै इन्जिनियरिङ या यस्तै अरू प्राविधिक पढ्न जानुहुन्छ। मैले यहाँ इन्जिनियरिङको सन्दर्भले भन्दै गरेको, त्यहाँ पनि कमी गर्छौँ कि। त्यस्तै राज्यले, सरकारले आफ्ना नीति योजना कार्यक्रमहरू बनाउँदा हामीले त्यो इन्जिनियरिङ जनशक्तिलाई कति समावेश गराउँछौँ नीति बनाउने ठाउँमा, तब त्यसले कार्यान्वयनमा परिणाम पाउने कुरा हो। कहीँ न कहीँ त्यहाँ पनि मैले कमी भएको महसुस गर्छु। म योभन्दा बढी अहिले म जहाँ छु त्यो मैले नबोलिराखौँ, तर त्यसलाई चाहिँ त्यो क्षमतालाई भरपुर नीति बनाउने कुरामा सहभागी नबनाइकन कार्यान्वयनमा मात्रै सहभागी बनाएर त्यो चाहिँ अलि मनोगत हुन्छ, अलि अपूर्ण हुन्छ। त्यो ग्यापलाई समेत हामी पार्टी र सरकारले पुरा गर्नुपर्छ, तब मात्रै कार्यान्वयन एउटा वस्तुवादी नीति र एउटा वैज्ञानिक नीति बन्न सक्छ। वैज्ञानिक र वस्तुवादी नीतिले मात्रै एउटा वस्तुनिष्ठ योजना बनाउँछ र त्यसले कार्यान्वयनमा परिणाम ल्याउँछ। त्यसैले कहीँ न कहीँ हामीले धेरै लामो समयदेखि आवधिक योजना राखेर विकासका जो परिकल्पना गरिराखेका हुन्छौँ, परिणाम नआउने कुरामा अरू कैयौँ कारण पनि छन्, म अहिले त्यता कोट्याउन जान्न, यसमा पनि कहीँ ग्याप होला भन्ने मलाई अनुभूति हुन्छ। त्यसैले त्यो ध्यान दिने कुरामा हामी यहाँ पार्टीका एउटा जिम्मेवार नेतृत्वहरू उपस्थित भएका छौँ, त्यहाँ पनि ध्यान दिन जरुरी छ। हामी सरकारमा यति बेला प्रतिनिधित्व गरेर गएकाले पनि त्यो कुरालाई बढी नै ध्यान दिनेछौँ। म यति प्रतिबद्धता व्यक्त गर्छु कि अहिले नेपाल सरकारका सबभन्दा धेरै बढी इन्जिनियर भएको मन्त्रालय हो मेरो, मलाई त्यसपछि भौतिक हो। हामी त्यहाँ निश्चितै ढङ्गले एउटा छलफल गर्नेछौँ र त्यसपछि यो प्यानललाई विजय बनाउनका निम्ति आफ्नो ठाउँबाट मैले जति मिल्छ मैले पुरै क्षमता लगाउनेछु र अनि यो मैले विजय बनाउन आफ्नो भूमिका पूर्ण रूपले खेल्नेछु भन्ने तपाईँसित प्रतिबद्धता व्यक्त गर्छु। म भर्खरै पनि मेरो मन्त्रालयमा आज एउटा पत्रकार भेटघाट कार्यक्रम राखेर आएको थिएँ। मैले आफ्नो मन्त्रालय सम्हालेको 5 महिनाका गरेको छ। मैले एकचोटि मात्रै म के के गर्न चाहन्छु कुरा राखेको थिएँ। आज मैले 5 महिनापछि मैले कति गरेँ र अब फेरि अझै के मात्रै गर्दैछु मैले त्यो कुरा राखेको थिएँ। स्वतः नै मसित मेरा सहसचिवहरू, डिजीहरू, डिडिजीहरू इन्जिनियर नै हुनुहुन्छ। म अलिक बढी छलफलै गर्छु र मैले आफूले म कुनै बेला कर्मचारीहरूको मन्त्रालय हो, अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन छ, म चाहिँ सामान्य प्रशासनको अलिक बढी प्राविधिक चाहिँ अलि नीति बनाउने बेलामा अलि पर जस्तो अनि अलि निजामती प्रशासनका मान्छे हाबी भएको जस्तो मैले फिल गर्थेँ। तर मेरो के हो भन्दाखेरि अलि एउटा उत्कृष्ट जनशक्ति हो यो, अलिक क्रिम फोर्स हो, नीतिमा पनि त्यो सहभागी हुनुपर्छ भन्ने कुरामा हाम्रो सधैँ सोच रहेको छ। आदरणीय डाक्टर बाबुराम भट्टराई यहीँ हुनुहुन्छ। हामी आन्तरिक सरकारबाट यता आएदेखि नै प्राविधिक क्षेत्रबाट सचिवहरू बनाउनुपर्छ भन्ने कामको हामीले थालनी गरेका थियौँ र अहिले केही कोटा छुट्याएर भए पनि हुनुभएको छ, तर जनशक्तिको हिसाबले, सिनियरिटीको हिसाबले केही सीमा र बन्देज छन् जसलाई भत्काउन धेरै कठिन छ। यहाँहरू पनि लाग्नुहुनेछ, हामीले हाम्रो ठाउँबाट पनि लाग्नेछौँ र त्यहाँ त्यसो हुँदा पनि त्यो हुन सक्यो भने मात्रै पनि एउटा ठुलो हामीले देखेको परिवर्तन र अनि भौतिक पूर्वाधारको विकास र त्यसको जगबाट गरिने आर्थिक सामाजिक विकासमा चाहिँ बडो महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरा मलाई लाग्छ। किनकि उचित क्षमता उचित ठाउँमा व्यवस्थापन भयो भने परिणाम निकालिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले अरू म धेरै कुरा राख्दिनँ, यहाँहरूका घोषणापत्रहरू अहिले यहाँ सार्वजनिक गर्दै हुनुहुन्छ। तर मेरो पार्टीको नि यही बेलामा राष्ट्रिय सम्मेलन छ, अहिले थायी कमिटीको बैठक चलेको छ, त्यसैले प्रमुख अतिथिको रूपमा आउने भनेका हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड यहाँ आउन सक्नु भएन, तर मलाई चाहिँ सहभागी भएर आउने अनुमति दिएका कारणले म उहाँको बैठक छोडेर यहाँ छु। मैले सुरुमै बोल्नमा आएको छु। म धेरै यो समय पनि लिन चाहन्न यहाँहरूको, म यति मात्रै भन्न चाहन्छु, हामी विजय भएको टिम छ, विजय बनाउने त्यसको ब्याकको त्यति बेलाको लिडरसिप हामीसित छ। अहिले हामी इन्जिनियरहरूको मन्त्रालय सम्मेलनले नेतृत्व गर्ने अवसर पनि हामीसित छ। सबभन्दा धेरै इन्जिनियर साथी हुनेको मन्त्रालय अहिले मैले नेतृत्व गर्छु। त्यसपछिको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय माननीय मन्त्री रेणु यादव यहीँ हुनुहुन्छ। त्यसपछि माननीय रामकुमारी मन्त्रीज्यू नागरिक उड्डयन तथा सञ्चार मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय जहाँ इन्जिनियर हुनुहुन्छ त्यसको राजनीतिक नेतृत्व गर्ने हामीलाई अवसर छ। त्यसैले हाम्रो यो टिमलाई विजय बनाउनका निम्ति चाहिँ मतलब हाम्रो भूमिकाले पनि काम गर्नेछ। यो अर्थले मात्रै हो कि हामी मन्त्री छौँ भनेर मात्रै होइन कि हामी अग्रगमन र परिवर्तनका वाहक तपाईँहरू इन्जिनियर, हामी पनि परिवर्तन र अग्रगमनका पक्षधर। यस कारणले पनि हाम्रो मेल खान्छ र जहिले पनि प्रतिक्रान्तिको हार र क्रान्तिको जित हुन्छ, प्रतिगमनको हार र अग्रगमनको जित हुन्छ। त्यसैले तपाईँहरूको जित सुनिश्चित छ। आफ्नो ठाउँबाट तपाईँहरूको विजयका निम्ति आफ्नो भूमिका खेल्ने मैले प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि बधाई र शुभकामनाका शब्द व्यक्त गर्दै मैले आफ्ना भनाइ अन्त्य राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय पम्फा भुसालज्यू। व्यस्तताका बावजुद हाम्रो हौसला बढाउन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।